नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र मार्फत मैले तपाईहरूलाई कोरियन भाषाका कक्षाहरू निरन्तर नयाँ नयाँ कुराहरू अगाडि बढाइरहेको छु, सिकाइरहेको छु। त्यसै क्रममा आज EPS टपिकको टेक्स्ट बुक अन्तर्गत लेसन 16 यानि कि सेप्युग्वा रहेको छ र यस 16 पाठको शीर्षक थियो सिगानी इसुल्ते छुरो थेनिसरल छिर खायो, समय हुँदाखेरि प्राय टेनिस खेल्न जान्छु भन्ने कुराको हामीले छङ्बमुनुवादेखि अवहीहरू पढिसकेका छौँ र अब हामी यसको थित्गी यानि कि सुन्नेमा जानेछौँ। सुनाइ अन्तर्गत ट्र्याक 54 रहेको छ। म यसलाई प्ले गर्नेछु। त्योभन्दा अघि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि दबाउनु होला भन्न चाहन्छु। ल, त्यसै गरी हामीले 1 र 2 मा चाहिँ लिसनिङ सुन्नेछौँ, ध्यान दिएर सुन्नु होला।
16과 EPS 토픽 듣기 1에서 2번.
1 देखि 2 नम्बर।
다음 그림을 보고 알맞은 것을 고르십시오.
थाम खुरिमल फोगो आल्माजन गसुल खोरो सिप्सियो, तलको चित्र हेरेर मिल्दो किसिमको कुरा रोज्नुहोस् भनेर भन्छ। र यहाँ चित्र देखिसकिएको छ, यसले माछो तान्दैछ, यहाँ बल्छी खेलेर माछो तान्दैछ भनेपछि माछालाई मार्ने अथवा बल्छी खेल्नेलाई के हो त? हामीले पहिला मिनिङ पढिसकेका छौँ, नाक्सी हादा भनेको बल्छी खेल्नु, माछा मार्नु भनेर, त्यही कुरालाई सुन्नेछौँ।
1번.
इलभन 1 नम्बर।
1,
독서,
थोक्स, एकमा भन्छ थोक्स, पढ्नु भन्छ, होइन
2,
낚시,
हो। ई भनेको नाक्सी, दुईमा चाहिँ नाक्सी भन्छ, बल्छी भन्छ हो। यो माछा मार्नु, बल्छी खेल्नु भनेको यही नाक्सी हादा नाक्सी हो, यही हो उत्तर।
3,
여행.
साम यहेङ, तिनमा चाहिँ यहेङ गरे भ्रमण भन्छ, भ्रमण गरेको यो होइन।
4,
등산.
सा थुङसन ट्रेकिङ भन्छ, ट्रेकिङ गरेको पनि यो होइन। यसको एन्सर चाहिँ 2 नम्बर हो। के हो त? नाक्सी, नाक्सी भनेको छ हो, नाक्सी, नाक्सी भनेको के हो त? बल्छी भनेको हो। यहाँ बल्छी खेल्दैछ, माछा मार्दैछ। छङ्दाबुन इबन इम्निदा। 2 नम्बरतिर जाउँ।
2번.
1, 축구,
छुक्कु भनेर भन्छ, एकमा चाहिँ छुक्कु भन्छ। छुक्कु भनेको त के हो? फुटबल हो। यो फुटबल खेलेको होइन, यो त के हो त? यागु हो नि त, यागु बेसबल हो। त्यही भएर हामीले सुन्नुपर्ने हुन्छ। कति नम्बरमा भन्छ बेसबल भन्ने कुरा चाहिँ ध्यान दिएर सुन्नुपर्ने हुन्छ है त।
2, 농구,
नोङ्गु भनेर भन्छ, नोङ्गु बास्केटबल, बास्केटबल पनि यो होइन।
3, 야구,
साम यागु भनेर भन्छ, 3 नम्बर चाहिँ यागु हो अरे। यागु भनेकै के हो? बेसबल हो नि त। भनेपछि यो 3 नम्बरमा चाहिँ बेसबल मिल्यो, यागु, यागु भनेर भन्छ, बेसबल हो, यो बेसबल नै हो।
4, 수영.
सा भनेको सुयङ अरे, 4 नम्बरमा चाहिँ सुयङ पौडी भन्छ, यो पौडी खेलेको होइन, मिल्ने कुरा भएन। छङ्दाबुन इबन इम्निदा।
3에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오.
साम्बुथ ओभन 3 देखि 5 नम्बर छिलमुनुल थुदगो आल्माजन थेदाबल खोरु सिप्सियो भन्छ। प्रश्नलाई सुनेर मिल्ने किसिमको जवाफलाई रोज्नुहोस्, उत्तर रोज्नुहोस्, दिनुहोस् भनेर भनेको छ। अब यो 3 नम्बर प्रश्न सुनौँ हामीले।
3번. 취미가 뭐예요?
छुइमिगा मोएयो अरे, यसले चाहिँ के भन्यो त? छुइमिगा मोएयो, यसको रुचि के हो भनेर सोध्यो। छुइमी भनेको रुचि है, छुइमिगा मोएयो, रुचि के हो भनेर भन्छ। रुचि के हो भनेर भन्दा एकले भन्छ थोक्स हेयो अध्ययन हो। अरे हो नि त, रुचि अन्तर्गत पर्छ नि त अध्ययन गर्ने। अतै पनि अरू पनि हेरौँ। थोक्स हाल्लेयो अध्ययन गर्नेछु भन्छ। रुचि के हो भन्दा अध्ययन गर्नेछु भन्ने त मिल्ने कुरा भएन। रुचि के हो भन्दा यसले चाहिँ थोक्स आनेयो अध्ययन गर्दिन अरे। अब अध्ययन गर्दिन भने रुचि, तेरो रुचि के हो भन्दा अध्ययन गर्दिन पनि मिलेन। थोक्स हागो सिप्फयो पढ्न चाहन्छु, मैले अध्ययन गर्न चाहन्छु भन्छ। रुचि के हो भन्दा अध्ययन गर्न चाहन्छु भन्ने कुरा भएन। रुचि के हो त भन्दा थोक्स हो, मेरो रुचि चाहिँ के हो त अध्ययन हो, कुनै पनि कुरा पढ्नु हो भन्यो भने यही भयो छङदाबन इल्बन इम्निदा। अब चारको सुनौ।
취미가 뭐예요? 4번,
주로 언제 낚시를 해요?
दुई के भन्यो त यो 4 नम्बर क्वेसनमा छुरो एकदम प्राय अन्जे नाक्सिरुल हेयो, प्राय कहिले बल्छी खेल्नुहुन्छ। छुरो भनेको प्राय, अन्जे कहिले, नाक्सिरुल हेयो तपाईँ प्राय कहिले बल्छी खेल्नुहुन्छ भनेर सोध्यो। यसले भन्छ नाक्सी हार खायो बल्छी खेल्न जान्छु। अब कहिले खेल्नुहुन्छ भन्दा त म फलाना समयमा खेल्छु, यो दिन खेल्छु, यो बार खेल्छु भन्नु पर्यो नि त। अब भनेन, कहिले खेल्नुहुन्छ भन्दा नाक्सी हार खायो म बल्छी खेल्न जान्छु भन्छ, मिल्ने कुरा भएन। छे छुइमिनुन नाक्सी यो मेरो रुचि बल्छी खेल्ने हो भनेर भन्छ। अब कहिले खेल्नुहुन्छ भन्दाखेरि मेरो रुचि बल्छी खेल्ने हो भन्छ, मिलेन। छिङ्गु आगो खाच्छी यो कहिले खेल्ने हो त भन्दा साथीसँग सँगै गर्छु भनेर भन्छ। कोसँग भनेको भए पो साथीसँग भन्ने, कहिले भनेको छ, यो नि मिलेन। भनेपछि सिगानी इसुल्ते हेयो समय भएको बेलामा हेर्छु खेल्छु, समय हुँदाखेरि खेल्छु भन्छ। भनेपछि यही मिल्यो। कहिले खेल्नुहुन्छ त समय पाएको बेलामा, समय हुँदा खेल्छु, सिगानी इसुल्ते हेयो भनेर भन्छ। छङदाबन साबन इम्निदा। त्यसै गरी अब हामी 5 नम्बरतिर जाउँ। 5 नम्बर
5번. 주말에 보통 뭐 해요?
छुमारे फोथोङ मोयो, छुमाल सप्तान्त, छुमारे सप्तान्तमा फोथोङ प्राय मोयो के गर्नुहुन्छ भनेर सोध्छ। छुमारे फोथोङ मोयो सप्तान्तमा प्राय के गर्नुहुन्छ भनेर सोद्धा एकले भन्छ इर्यो इरे हेयो अरे आइतबार गर्छु भनेर भन्दो रहेछ। सप्तान्तमा के गर्नुहुन्छ भन्दा आइतबार गर्छु। कहिले गर्छस् भनेको भए बल्ल यो मिल्थ्यो, मिलेन। टेनिस रुल छिरा खायो, टेनिस रुल छिदा भनेको टेनिस खेल्न जान्छु भन्यो। अब के भन्यो त छुमारे फोथोङ मोयो सप्तान्तमा तपाईँले के गर्नुहुन्छ भन्दा म त टेनिस खेल्न जान्छु भन्यो। भनेपछि यो त मिल्दो किसिमको आयो हो। के गर्छ त यो टेनिस खेल्छ, टेनिस खेल्न जान्छ सप्तान्तमा। त्यसै गरी 3 मा भन्छ नेइरी छुमारियो भोलि सप्तान्त हो। सप्तान्त कहिले हो भने भए पो भोलि भन्ने हुन्थ्यो। उमाकल थुरुल्ते खिबनी छोवायो सङ्गीत सुन्दा मन खुसी हुन्छ अथवा सङ्गीत सुनेको बेलामा मन मेरो खुसी हुन्छ भन्छ। मन कहिले खुसी हुन्छ भन्दा पो सङ्गीत सुन्दा भन्ने हो त। यसमा त के छ त अब छुमारे फोथोङ मयो सप्तान्तमा के गर्नुहुन्छ भन्दा टेनिस खेल्न जान्छु भन्ने यही 2 नम्बरको मिल्यो, यो 4 को पनि मिलेन। छङदाबुन इबन इम्निदा। र यदि पोखरा भाषा तालिम केन्द्र प्रालीमा आएर तपाईँले फिजिकल कक्षा लिन चाहनुहुन्छ अथवा कोही आफन्तलाई नयाँ कक्षा पढ्न पठाउन चाहनुहुन्छ भने पनि 9814107725 अथवा 9856084564मा फोन गरेर पनि कोरियन भाषा सम्बन्धी साथै कोरियाको गतिविधि सम्बन्धी पनि बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। त्यसै गरी लिसनिङ राम्रोसँग बुझ्नु भएन भने यहाँ यो थुत्की थेबुन भनेर लिसनिङको स्क्रिप्ट दिएको छ, यसलाई चाहिँ सर हेर्नुभयो भने लिसनिङले भनेका कुराहरू यहाँ मिनिङबाट पनि पत्ता लगाउन सक्नुहुन्छ, मिनिङ टिप्न सक्नुहुन्छ। यसको अर्थ त मैले भनिदिइ नै सकेँ तपाईँहरूलाई है त। र छङदाब उत्तर यहाँ पनि दिएको छ।
त्यस पछाडि वाक्चङ यान्सुप थप अभ्यास भनेको छ। थप अभ्यासमा यी सारामुन मुअसल हागो इस्मुनिका, यो मानिसले के गरिरहेको छ भन्छ। यसले गिटार बजाउँदैछ होला सायद। अब यो चारवटा अप्सन सुनेर एन्सर दिने हो। यसको पनि याल 16 भन्ने लिसनिङको ट्र्याक छ, मैले प्ले गर्नेछु।
16과 1. 이 사람은 무엇을 하고 있습니까?
1. 기타를 치고 있습니다.
इल गिटारल छिगो इस्सुम्निदा, गिटार बजाएको छ भन्छ। हो, यो गिटार नै बजाइरहेको छ।
2. 피아노를 치고 있습니다.
पियानोरल छिगो इस्सुम्निदा, पियानो बजाइरहेको छ भन्छ। यो पियानो त होइन नि त, त्यही भएर दुईको मिलेन।
3. 기타를 고치고 있습니다.
साम गिटारल खोछिगो इस्सुम्निदा, गिटारलाई खोछिँदा मर्मत गरिरहेको छ भन्छ। यो मर्मत गरेको होइन, बजाएकै भइहाल्यो।
4. 피아노를 고치고 있습니다.
सा पियानोरल खोछिगो इस्सुम्निदा, पियानोलाई मर्मत गर्दैछ भन्छ। होइन, यो दुईटा मर्मतको कुरा भएन, बजाउँदैको कुरामा यो दुई नम्बरको पियानो भन्ने कुरा नि भएन। एकमै के भन्यो त गिटारुल भन्यो, गिटार भनेको हो। यसरी खिथारुल है त, खिथारुल भन्यो भने गिटार बजाउँदैछ भनेको। छङदाबन 1번입니다। अब दुई नम्बरको हेरौँ। 대화를 듣고 문장에 알맞은 것을 고르십시오।
2. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
भनेको संवादलाई सुनेर प्रश्नमा मिल्दो किसिमको कुरालाई रोज्नुहोस् भन्छ। र यसमा रोज्नुपर्ने के छ त एकचोटि हेरौँ। नाम्जानन भनेको छ है यहाँ, नाम्जानन इबन छुमारे मुअसल हागेसम्निका भनेर भन्छ। नाम्जा त्यो केटाले हिजो है, त्यो केटाले हिजो सप्ताह छुमारे हिजो भन्न आएछ। इबन छुमारे केटाले यो पल्टको छुमाल त्यो सप्तान्तमा मुअसुल हागेसुम्निका के गर्नेछ भनेर सोधेको छ। अब के गर्छ भन्ने कुरा यो चारवटा अप्सन हेरौँ। चारवटामा छिबेस फोक सिन्दा घरमा मजाले आराम गर्छ अरे। फोक भनेको के हो त मजाले, घरमै मजाले आराम गर्छ भन्छ। दुईले भन्छ यागान खन्मुरुल हार खान्दा रात्रिकालीन काम गर्नको लागि जान्छ भनेर भन्छ खान्दा। त्यसै गरी तिनमा यजा वा खोङवनुरो सान्छेगल खान्दा, याजा वा केटीसँग खोङवनुरो पार्कमा सान्छेगुल त्यो हिँडडुल गर्नको लागि खान्दा जान्छ भनेर भन्छ। र चारमा यजाएगे केटीलाई छाजङ्ग थानन फाबुल खारुच्छ छन्दा, त्यो केटीलाई छाजङ्ग साइकल थानुन चढ्ने फप भनेको तरिका एउटा नियम खारुच्छ छुन्दा सिकाइदिन्छ भनेर भनेको छ। अब यसको लागि हामीले लिसनिङ सुन्नै पर्ने हुन्छ, के के भन्छ भन्ने कुरा सुनौ है त, ध्यान दिएर सुनौ।
리한 씨, 요즘도 바빠요?
रियान्सी योजुम्दो फाप्पायो भनेर भन्छ। रियानजी आज भोलि पनि बिजी हुनुहुन्छ, तपाईँ व्यस्त हुनुहुन्छ भनेर पहिला त्यो केटीले सोधेकी छ रियानलाई। अब केटाले चाहिँ के भन्छ सुनौँ है त हामी।
어제까지 야간 근무하느라고 좀 바빴는데 오늘은 좀 쉬고 있어요.
अझेकाजी हिजोसम्म यागान खन्मु हानुरागो रातिको काम नाइट ड्युटी गरेकोले छोम फाप्पानन्दे अलि व्यस्त थिएँ। ओनरुन छोम आज अलि सुइगो इस्सयो, आज अलिकति आराम छ, आराम गरिरहेको छु भनेर भनेको छ। भनेको आज काम अलि बिजी छैन भनेर भन्ने कुरा आयो।
그래요? 제가 자전거를 배워보려고 하는데
खुरेयो हो र छेगा मैले छाजङ्गरुल फ्यव फोर्यगो आनन्दे मैले साइकल सिकी हेर्नु भनेको भन्छ।
혹시 좀 가르쳐 줄 수 있어요?
होक्सी साँच्चै छोम यसो अलिकति खारुच्छा छुल्सु इसयो मलाई सिकाइदिन सक्नुहुन्छ भनेर भन्छ।
그럼요.
खुरम्यो हो नि।
주말에 같이 공원으로 가요.
छुमारे खाच्छी खोङनुरो खायो सप्तान्तमा सँगै पार्कमा जाउँ,
제가 가르쳐 드릴게요.
मैले सिकाइदिनेछु।
남자는 이번 주말에 무엇을 하겠습니까?
नाम्जानुन इबन छुमारे मुअसुल हागेसम्निका त्यो केटाले चाहिँ यसपटकको सप्तान्तमा के गर्नेछ, मुअसुल हागेसम्निका के गर्नेछ भन्छ। कसले त केटाले भनेर भनेको छ। यहाँ नाम्जाको कुरा आएको छ। भनेपछि त्यो केटीलाई चाहिँ पार्कमा लगेर मैले साइकल सिकाइदिन्छु भनेर भनेको थियो नि त। भनेपछि छिबेस फोक सिन्दा घरमै आराम गर्छ भन्ने कुरा मिलेन। यागान खन्मु गर्न जान्छु भनेको होइन। त्यसै गरी अर्को याजासँग पार्कमा जान त याजासँग पार्कमा त जाने कुरा भयो, तर यो सान्छेक गर्नलाई होइन। त्यो चाहिँ किन हो त याजाएगे त्यो केटीलाई छाजाङ्गरल थानन फप खारुच्छ छुन्दा त्यो केटीलाई साइकल सिकाइदिनको लागि जाने हो र त्यहाँ गएर साइकल चलाउने तरिका सिकाइदिन्छ भनेर भन्ने कुरा भयो। छङ्दावन सावन इम्निदा यसरी एन्सर चाहिँ तपाईहरुले टक्क रोजेर लगाउनु पर्यो है त। यसरी नै नियमित रूपमा जोडिएर अभ्यास गर्नुभयो भने पक्कै पनि पास हुनको लागि त्यति गाह्रो नहोला। अलिकति टाइम पनि मिलाउन सक्नु पर्यो, मिलाउनु पर्यो, पढ्नु पर्यो, मिनिङहरू घोक्नु पर्यो है त। र त्यसको लागि अगाडिको कुराको त्यो लिसनिङ अलिकति बुझ्नु भएन भने पनि यहाँ दिएको छ के के भनेको छ भन्ने कुरा है। खिथारुल छिगो इसुम्निदा गिटार बजाइरहेको छ। त्यसै गरी अरू हामीले सुनेको डायलगहरू पनि ए छुमारे खाच्छी खोङ्गनुरो खायो छेगा खारुच्छा थुरिगेसयो भनेर भन्छ। हुन्छ त्यसो भए सप्तान्तमा सँगै पार्कमा जाउँ अनि मैले साइकल सिकाइदिनेछु भनेर भन्छ। ल त्यसै गरी पिएस टपिक इल्कीमा पुगेका छौँ। के हो त पढ्ने, इल्की भन्यो भने पढाइ। अब पढाइतिर गएका छौँ हामी। रिडिङ इल्बन बुथ इबन थाम खुरिमल फोगो मान्नन मुन्जाङल खोरुसिप्सी हो। दिइएको चित्रलाई हेरेर मान्नुन मिल्ने वाक्यलाई रोज्नुहोस् भनेर भनेको छ। ल दुईटा चित्र के हो त, यो मान्छेले यहाँ फोटो खिचिरहेको छ, यसको रुचि फोटो खिच्ने होला, फोटोग्राफी होला। फोटो खिच्नुलाई के भन्छ त साजिनल चिक्ता भनेको फोटो खिच्नुबाट इन्फर्मलमा साजिनल चिगयो फोटो खिच्छ भन्छ। एन्सर चाहिँ 3 नम्बरको भयो, सजिलै भइहाल्यो। फियानरल छ्ययो, फियानरल छिदाबाट फियानरल छ्यायो पियानो बजाउँछ, मिलेन। उमागल थुत्ताबाट उमागल थुरयो सङ्गीत सुन्छ, मिलेन। दबाट रमा परिवर्तन भएको छ, दबाट रमा अनियमित क्रिया। र हाङ्गरुल फेवयो, फेउदाबाट फेवयो कोरियन भाषा सिक्छ भन्छ, मिलेन। छङ्दाबन इल साम्बन इम्निदा, छङ्दाबन साम्बन इम्निदा है त। ल साजिनल चिगयो फोटो खिच्छ। त्यसपछि दुईमा रहेको छ यो सानो बच्चाले साइकल चलाएको छ। साइकललाई थाहा छ हामीलाई, छाजङ्ग भनेको साइकल, थादा भनेको चढ्नु, इन्फर्मलमा थायो चढ्छ। भिएसटी प्लस आयो अयो ययो वयो हेयो, नछ नछु नछन् नछिन् ननु हुनुहुन्छ अथवा नछौ भनेर हामीले पढेका छौँ। छाजङ्गरुल थायो साइकल चढ्छिन् भन्ने कुरा भयो, साइकल चढ्छिन्। दुईमा छ सुयङ हेयो पौडी खेल्छन् अथवा पौडी खेल्छु भन्ने कुरा भएन। छुक्कु हेयो फुटबल खेल्छु भएन। टेनिस रुल छ्यायो टेनिस खेल्छ खेल्छिन् अथवा टेनिस खेल्छु भन्ने कुरा पनि भएन। छङ्दाबन साबन इम्निदा यसरी उत्तरलाई छान्नु पर्यो। ल त्यसपछि फिनखान आयो। अब खाली ठाउँ भर्ने साम्बन बुथा ओभन फिनखाने थुरखाल खाजाङ आलमाजन खसुल खरुसिप्सियो। खाली ठाउँमा ठिक भित्र जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भनेर भन्छ। साम्बन 3 नम्बर। पहिला अप्सन हेरौँ। सुल्फुदा दुखी हुनुबाट सुल्फयो एकदम दुखी छ। छोत्था राम्रो हुनु अथवा मन पर्नुबाट छोआयो मनपर्छ। मासित्ता मिठो हुनुबाट मासिसयो मिठो छ भन्छ। र 4मा छेमी अप्ता भनेको रमाइलो नहुनुबाट छेमी अप्सयो रमाइलो छैन भनेर भन्छ। छे छुइमिनुन नाक्सियो मेरो रुचि चाहिँ माछा मार्नु हो अथवा बल्छी खेल्नु हो। छनुन म नाक्सीगा छङमाल मलाई साँच्चीकै नाक्सी यो बल्छी चाहिँ के हो त छोआयो मनपर्छ मनपर्छ। खुरेस त्यसैले सिगानी इसुल्ते हाङसाङ नाक्सिरल हार खायो। खुरेस त्यसैले सिगानी इसुल्ते समय भएको बेलामा हाङसाङ सधैँ नाक्सिरुल हार खायो बल्छी खेल्न जान्छु माछा मार्न जान्छु भनेर भन्ने भयो। भनेपछि छनुन मलाई नाक्सीगा बल्छी छङमाल साँच्चीकै छोआयो मनपर्छ भन्ने कुरा एन्सर भयो। साँच्चीकै दुखी छ भन्ने कुरा भएन, नाक्सी बल्छी मिठो छ भन्ने कुरा भएन, रमाइलो छैन भन्ने कुरा भएन। मन पर्ने मान्छेलाई त रुचि नै त्यही भएको मान्छेलाई त मन त पर्ने नै कुरा हो, त्यो भएर रमाइलो त हुने नै कुरा हो। यो भएर रमाइलो छैन भन्ने पनि मिलेन। साबन 4 नम्बरमा अप्सन 1 मा वे छाजङ्गरल थायो किन साइकल चढ्नुहुन्छ अथवा किन साइकल चढ्छौ भनेर भन्छ। 2मा चाहिँ छुमारे फोथोङ मोयो सप्तान्तमा यानि कि हप्ताको अन्तिम, छु भनेको हप्ता, माल भनेको अन्त्य, हप्ताको अन्त्यमा प्राय के गर्छौ के गर्नुहुन्छ। नुगु हागो छाजङ्गरल थायो कोसँग साइकल चढ्नुहुन्छ अथवा साइकल चढ्छौ। र इबन छुमारे यो पटकको सप्तान्तमा सिगानी इस्सयो समय छ भनेर भनेको छ। अब गाले प्रश्न सोध्ने हो, नाले जवाफ दिएको छ छन् छुरो छाजङ्गेरल थार खायो मलाई प्राय साइकल चढ्न अथवा छन् भनेको म छुरो प्राय छाजङ्गेरल थार खायो म प्राय साइकल चढ्न जान्छु। छन् भन्यो भने पनि म छ मात्रै भन्यो भने पनि म भन्ने कुरा हो है त। म प्राय साइकल चढ्न जान्छु भनेर भनेको छ। भनेपछि के भन्ने त अब किन साइकल चढ्छौ भन्ने बेलामा साइकल चढ्न जान्छु मिलेन। छुमारे फोथोङ म हेयो सप्तान्तमा प्राय के गर्नुहुन्छ भनेर सोध्ने भएले त्यो बेलामा म त प्राय साइकल चढ्न जान्छु भनेर भन्ने किसिमको जवाफ आउनु पर्यो। 2 नम्बरको मिल्यो। र 3मा चाहिँ कोसँग साइकल चढ्न जान्छौ भन्दा म साइकल चढ्न जान्छु मिलेन। र यो हप्तामा समय छ भन्दा म साइकल चढ्न जान्छु मिलेन। छङदाबुन इबन इम्निदा इबन इम्निदा है त। ल 5 नम्बरमा उम्सिक भन्यो भने खाना, खेजल भन्यो भने ऋतु, योइल भन्यो भने बार, उन्दोङ भन्यो भने व्यायाम, कसरत अथवा खेल। मुसुन डड्डडुल छोवायो कुन मनपर्छ छन् मलाई त छुक्कुरल छोवायो मलाई फुटबल मनपर्छ भनेपछि छुक्कु भनेको उम्सिक, खाना होइन, ऋतु होइन, बार होइन, के हो त उन्दोङ खेल हो एउटा, यो छुक्कु भनेको खेल हो। कुन खेल मनपर्छ त भन्दाखेरि मलाई फुटबल मनपर्छ भनेर जवाफ दिनु पर्यो। छङदाबन साबन इम्निदा। ल त्यसै गरी वाक्चङ यान्सुप थप अभ्यास रहेको छ। इल्बनमा थाम खुरिमल फोगो मान्नन थानरल खरुसिप्सियो दिएको चित्रलाई हेरेर मिल्दो शब्द रोज्नुहोस् भनेर भन्छ। एकमा यो के हो त, यो हिउँमा चाहिँ खेल सुखी चिप्लेर खेल्ने खेल सुखी खेलेको हो यो।
साम्बनको सुखी भइहाल्यो। सुयङ पौडी होइन, पानीमा खेलेको होइन। थुङसान ट्रेकिङ पहाड चढेको होइन र फोल्डिङ भनेको बलिङ पनि यो खेलेको होइन, बलहरू हुर्काएको होइन। 정답은 3번입니다। 2번부터 3번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा ठिकभित्र जाने सबैभन्दा मिल्दो कुरा रोज्नुहोस् भन्छ र अप्सन एकमा रहेको छ यो दुईको एकमा फोनेदा भनेको पठाउनु हुन्थ्यो, तर यो चाहिँ फोदा फो मात्रै रहेछ है त। फोदाबाट दा हटाएर फोनन हेर्ने, भिएसटी प्लस नुन भनेको नेकाल संयोजकमा पढेका छौँ हामीले। त्यसै गरी थानुन भनेको चढ्ने, यो वर्तमान संयोजक हो, तिनटै नुन भनेको तिन चारवटै। र साजिनुल चिक्ता फोटो खिच्नु हो अथवा थोजाङल चिक्ता छाप लगाउनु हुन्थ्यो, यहाँ चाहिँ चिक्नुन भनेको छ खिच्ने मात्रै भयो। त्यसै गरी छिदा बजाउनुबाट छिनुन भन्यो भने बजाउने भनेर भन्छ। अब हामीले एन्सर रोज्नु 요즘 토요일마다 문화센터에서 기타를 배우고 있습니다 भनेर भन्छ। आज भोलि, 요즘 आज भोलि, 토요일마다 토요일 के हो त शनिबारै पछि मुनवा सेन्थएस मुनवा सांस्कृतिक केन्द्रबाट खिथारुल फेउगो गिटार है, खिथा भन्यो भने गिटार फेउगो इसम्निदा भिएसटी प्लस गो इत्ता, भिएसटी प्लस गो इत्ता भनेको के हो त दै हुनु, कुनै पनि काम गर्दै हुनु, यसमा चाहिँ सिक्दै हुनु। फेउगो इसम्निदा सिक्दैछु भनेर भन्छ। र खिथारुल गिटार डडडडगे अरबचिमान, त्यो गिटार डडडड ने कुरा गाह्रो भए तापनि अलिकति के छ त छेमी सुम्निदा गाह्रो भए पनि रमाइलो छ भनेर भन्छ। र गिटार भनेको जहिले पनि गिटारल के हो त छिदा भनेको त्यो बजाउने कुरा है त। गिटारल छिदा त्यो गिटार बजाउने कुरा के छ त गिटारल छिदा गिटार बजाउने कुरा अलिकति गाह्रो चाहिँ हुन्छ, त गाह्रो भए तापनि रमाइलो छ भनेर भन्छ। छङदावन साबन इम्निदा गिटार चिक्ने भन्ने कुरा भएन, फोटो हो भने खिच्नुमा गिटारल चिक्दा भनेर हुन्थ्यो, ए साजिनल चिक्दा भनेर हुन्थ्यो। छाजङ्ग हो भने थादा चढ्नु, छाजङ्गरल थादा थानुन भनेर हुन्थ्यो। यता चाहिँ फोदा हेर्नु, यङवा फिल्म हो भने यङवारुल फोदा भनेर हुन्थ्यो। ल छङदावन सावन इम्निदा। त्यसै गरी 3 नम्बर रहेको छ। 3 नम्बरको अप्सन पनि त्यही नै रहेको छ, भिएसटी प्लस र उ र न भनेर भन्छ। नको लागि चिगु र खिच्नको लागि, सिखिँदा अर्डर गर्नुबाट सिखी र अर्डर गर्नको लागि, र फुरुदा भनेको गाउनु बोलाउनुबाट फुरु र बोलाउनको लागि अथवा गाउनको लागि, मान्नदाबाट मान्न र भेट्नको लागि। यगनुल मान्दुर्यम्यन पासपोर्ट बनाउने हो भने साजिनल फेरियो हाम्निदा फोटो आवश्यक हुन्छ। र छिनान छुमारे गत हप्तामा यगन साजिन पासपोर्टको फोटो डट सिने एस सहरमा इन्नुन भएको साजिन ग्वाने त्यो भनेको त्यो फोटो खिच्ने ठाउँ भनेर भन्छ है त। साजिन ग्वाने त्यो फोटो खिच्ने ठाउँमा थान्य वासुम्निदा गएर आएँ, फोटोसपमा गएर आएँ भनेर भन्न खोजेको हो। भनेपछि के हुने भयो त, किन गएको हो त? यगवान साजिन त्यो पासपोर्टको फोटोलाई चिगुर खिच्नको निम्ति, खिच्नको लागि त्यो फोटोसपमा थान्य वासुम्निदा गएर आएको छु भनेर भन्छ। त्यो फोटो चाहिँ अर्डर गर्नको लागि होइन, फोटोलाई बोलाउनको लागि पनि होइन, फोटोलाई भेट्नको लागि पनि होइन, फोटो चाहिँ खिच्नको लागि हो। चिगुर भनेर छङदाबन इल्बन इम्निदा।
अब यसमा चाहिँ फारुम प्रोनाउन्सिएसन भनेको छ, उच्चारण गर्ने अथवा उच्चारण सुन्ने यो ट्र्याक पनि रहेको छ एउटा, र हामीले यत्तिकै पनि सुन्न सकिन्छ। र सामान्य यसमा भनेको छ लिसन केयरफुल्ली एन्ड रिपिट भनेको राम्ररी सुनेर अलिकति दोहोऱ्याउनुहोस्, तपाईहरुले पनि उच्चारण गर्नुहोस् भनेर भन्छ। कोरियनमा के हो त यो साउन्डहरू, सिङ्गल भवेल साउन्डहरू जुन आ, इ, उ, ए, ओ, ए, अ अनि फ्ल्याट साउन्डको उ, यस्ता कतिवटा छन् त? यो 8वटा साउन्डहरू छन् र यी 8वटा साउन्डहरू मध्ये आजभोलिका त्यो कोरियन पिपलहरू, व्यक्तिहरूले, यङ जेनेरेसनले अहिलेकोले यो उच्चारण यो अ प्लस इ को ए अनि यो एचवाला आ प्लस इ को एलाई चाहिँ तिनीहरूले दुईटाको फरकलाई छुट्याउन सक्दैनन्, दुईटैको उच्चारण चाहिँ सेम उस्तै हुन्छ, त्यही भएर फरक छुट्याउन अलिकति गाह्रो मान्छन् भनेर भन्ने कुरा रहेको छ है त। र एकमा चाहिँ के कुरा छ, इ ए ए आ, यो दुईटाको उच्चारण सेम यसरी ए हुने भयो, अरू चाहिँ छुट्याउन सकिने भयो। उ ओ अ आ उ उ, यो भनेको पुरै उ हो भने यो यति छ भने उको आधा फ्ल्याट साउन्डको उ, कतिपयले त उइ भनेर पनि भनिराखेको पाइन्छ। त्यसै गरी आ इ ओ इ आ उ उ ए भनेर यसरी हुने कुरा भइहाल्यो है त। ल, अब हामी भोलिको कक्षामा लेसन 17 यानि कि सिपछिलग्वा पाठ 17 युगाते छेजुदोए थान्य वल्कयो बिदाको बेला छेजुदो गएर आउनेछु भनेको, छेजुदो भनेको एउटा कोरियाको सामुद्रिक टापुमा रहेको सहर हो एउटा। त्यो ठाउँमा घुम्न निकै जाने गर्छन्, त्यहाँ ठुला ठुला पहाडहरू पनि रहेका छन् र भ्रमण चाहिँ निकै जाने गर्छन्। त्यही बिदाको बेलामा पारेर त्यहाँ गएर घुमेर आउनेछु भनेर भन्ने टपिक रहेको छ। यस सम्बन्धीका कुराहरू हामी भोलिको पाठ पढ्नेछौँ र त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि थिच्नुहोला भन्न चाहन्छु। र यदि भिडियोमा कुनै गल्ती कमी कमजोरी अथवा कोही त्यस्तो मिस्टेक भएको रहेछ भने पनि कमेन्ट गर्नुहोला, सुधार्ने मौका पनि दिनुहोला भन्न चाहन्छु। मान्छेबाटै यो गल्ती हुने, कहिलेकाहीँ सानोतिनो कुराहरू बोल्दाखेरि थोरै मिस्टेक हुन पनि सक्छ है त। ल, यति भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। 열심히 공부하세요.